PNP Media for unlimited entertainment and news.
भारतको सुरजकुण्ड पर्यटन स्थलमा चलिरहेको सेकेन्ड कृषि नेतृत्व शिखर सम्मेलनमा ल्याइएको 21 करोड मूल्यको भैँसीको शोक अचम्मको छ, जुन कुरा पत्याउनै गाह्रो छ। 7 वर्ष 10 महिनाको सुल्तान भैँसा नाम गरेको भैँसी हरेक दिन फरक फरक अङ्ग्रेजी मदिरा पिउने गर्छ। मदिरा खानुभन्दा पहिले 100 मिलिग्राम स्कच एक प्रकारको मदिरा पिउने गर्छ। यो पनि परिवर्तन गरेर खान्छ। अचम्म के छ भने यो भैँसी मङ्गलबार भने मदिरा पिउँदैन, किनभने मङ्गलबार भैँसीको सुक्खा दिन हुन्छ। आइतबार टिचर्स, सोमबार ब्ल्याक डग, बुधबार हन्ड्रेड फाइबर, बिहिबार भ्यालेन्टाइन, शनिबार ब्ल्याक लेबल वा सिबास रिगल नामका मदिरा भैँसीले पिउँछ। भैँसीको मालिक नरेशका अनुसार भैँसीले बिहानको नास्तामा देशी घिउको मलिदा र दुध पिउँछ। सुल्तान वर्षभरि 30,000 वीर्यको डोज दिन्छ, जुन 300 रुपियाँ प्रति डोज बिक्री हुन्छ। यसअनुसार भैँसीले वर्षमा 90 लाख रुपियाँ कमाउने गर्छ। नरेशले 6 वर्ष अघि सुल्तान भैँसीलाई 2,40,000 रुपियाँमा किनेर ल्याएका थिए। राजस्थानको पुष्कर मेलामा एक पशुप्रेमीले सुल्तानको मूल्य 21 करोड रुपियाँ लगाएका थिए, तर नरेशले सुल्तान आफ्नो छोरा भएकाले कुनै मूल्य लगाउन नसक्ने बताएका थिए। 2013मा भएको राष्ट्रिय पशु सौन्दर्य प्रतियोगितामा झन्झर, करलाल र हिसारमा सुल्तान राष्ट्रिय विजेता पनि भएको थियो।